जेनजी आन्दोलनपछि सबैभन्दा बढी फाइदा लिने व्यक्ति को भन्दाखेरिमा मान्छेले सिधै भन्छन् प्रचण्ड। र प्रचण्डले अहिले यो पार्टी एकता गरिसकेपछि 10वटा पार्टीलाई एक ठाउँमा ल्याइसकेपछि उहाँ गर्जिनु भएको छ, ठुलो ठुलो स्वरले कराउनु भएको छ, यो नेपाल कम्युनिस्ट पार्टीलाई अब एक नम्बर पार्टी बनाउन कसैले रोक्न सक्दैन, यो त के अरे नेपालको सबभन्दा ठुलो पार्टी बन्यो बन्यो भनेर उहाँले जोरदारसँग भाषण गर्नुभएको छ। साँच्चीकै अब नेपाल कम्युनिस्ट पार्टी भने प्रचण्डको पार्टी, माओवाद नेपालको पार्टी एक नम्बर पार्टी बन्यो त?
सबैभन्दा हाँस उठ्दो कुरा के छ भने भाइले कपिल शर्माको कमेडी सो हेरेको छ, त्यहाँ के गर्छ भने लोग्ने मान्छेलाई आइमाईको लुगा लगाएर हँसाउँछ क्या। यो पनि यस्तै हो। यो के हो भनेदेखि एक नम्बरको हेर्दाखेरि सबै राम्रा देखिन्छन्, आइमाई देखिन्छन्, अब लुगा खोलेपछि त लोग्ने मान्छे देखियो नि त, धोका भयो कि भएन हगि?
हो। हो।
त्यो त्यस्तै ती सबै एक नम्बरका पार्टी चाहिँ भए, तर के भने एक नम्बरका भ्रष्टाचारी अनि कुशासन चलाउने यी सबै दोषी जति चाहिँ एक ठाउँमा जम्मा भए, त्यो चाहिँ हो। जनताले चाहिँ हाँस्छ।
एक नम्बर पार्टी हुनलाई त जनताले भोट हाल्नुपर्ने होला नि।
त्यही त जनताले भोट हाल्नुपर्ने कि उनीहरू आफैलाई भोट हालेर हामी एक नम्बर भनेर कराउँछ। अनि तित्रीको मुख बहिरो भन्छ क्या, तित्र भन्ने एउटा चरा हुन्छ, त्यो क्याउ ट्याउ कराउँछ र म यहाँ छु भनेर देखाउँछ।
हो हो।
त्यस्तै यिनीहरू कराएर यो कोठाभित्रका मात्रै एक नम्बर हुन्
नेताको चाहिँ धेरै नेता जम्मा गर्ने चाहिँ एक नम्बर पार्टी पनि, तर भोटर छैन।
छैन होइन। त्यही त म भन्दैछु, यो भजा मजाक हो। यो जनताले सबैले हाँसेका होलान्, मलाई त घिन लागेको छ। अझ पनि 30 वर्ष 35 वर्ष शासन गरिसकेपछि पनि अझ पनि सुशासन दिन्छु भन्दाखेरि लाजै नलागेको लवस्तरो भन्छन् नि गाउँतिर, त्यस्तै हो। त्यहाँ सबैभन्दा हाँस उठ्दो कुरा एक त एक नम्बरको भनेर हाम्रो प्रचण्डले कराउने, हामी जेनजीसँग मिलेर हामी सबै मिल्नुपर्छ, जेनजीसँग सहकार्य गर्नुपर्छ।
प्रचण्ड कराउने।
हिजो भर्खर मौकामा हाम्रो पार्टीमा आएर हामी मिल्न तयार छौँ भनेर कुरा पनि भएको छ। अब हामी अगाडि बढ्नुपर्छ र देशलाई सुधार्नुपर्छ भनेर चाहिँ सबैभन्दा पुरानो एमालेका नेता माधव नेपालले भन्दाखेरि भ्रष्टाचारको के अरे नीतिगत सुरुवात गर्ने उहाँ नै हो। जब मनमोहन दाई प्राइम मिनिस्टर हुनुभयो, अल्पमतको सरकार भयो एमालेको, त्यस बेलामा पार्टीमा पैसा जम्मा गर्न लगाएर नीति र निर्णय गराउन लाउने मान्छे उहाँ नै हो। नीतिगत भ्रष्टाचार सुरु गराउने पनि उहाँ नै हो। त्योभन्दा अर्को हाँस उठ्दो कुरा हाम्रो झलनाथजीले भन्नु, अब कहिले हामी टुट्नु हुँदैन, प्रण गरौँ भनेर यो कतिपल्ट कसम खाइसक्नुभयो तपाईँहरू त।
हो।
अब
अब हिजो मिल्नुभन्दा अगाडि त ओलीसँग पनि मिल्न त गइसकेको थियो झलनाथ त।
म त झलनाथभन्दा जेठो हुँला होइन, त्यस कारणले मलाई त सबै थाहा छ, तपाईँहरूलाई त थाहा छैन, किनभने भर्खर 21 वर्षको हुनुभयो।
हो।
उहाँले कतिपल्ट टुट्नुभयो, कतिपल्ट मिल्नुभयो, अब फेरि त्यहाँ कति दिनसम्म बस्ने हो, पछि चुनावमा जाँदाखेरि भ्रष्टाचारी भनेर तपाईँहरू यङ जेनेरेसनले खेद्दाखेरि कता जाने हो, त्यो बडा आश्चर्यको कुरा।
अनि अर्को वामदेव गौतमले पनि 1 करोड कार्यकर्ता बनाउन कसैले रोक्न सक्दैन।
सबैभन्दा दिमाग खुस्किएको चाहिँ वामदेव होला। म त वामदेवसँग त धेरै राम्रो छ मेरो पर्सनली है। अब हेर्नुहोस् है, उहाँले के भन्नुभयो भने 12 लाख कार्यकर्ता अहिले नै छन् भन्नुभयो है। कङ्ग्रेसको 19वटा जिल्लामा 45,000 घटिसक्यो, एमालेको 1 लाख चान्चुन घटेको छ, रिन्यू नगरेको है। सबैको घट्दैछ, सबै गएर वामदेवसँग टाँसेछन् कि कसो होइन। एउटा त्यो, फेरि अर्को बोल्दाखेरि यसैले अल्प ज्ञान भनेको यस्तो हुन्छ। यी कम्युनिस्टहरू नेताहरूको यो कुरा के हुन्छ भनेदेखि अब 50 लाख पुर्याउने भन्छन्, 6 महिनामा 20 लाख पुर्याउने भन्छन्, 50 लाख पुर्याउने भन्छन्, एक वर्षमा 1 करोड बनाउने भन्छन्। हामी कहाँ जनसङ्ख्या कति छ? हामी कहाँ जनसङ्ख्या 3 करोड।
हो।
3 करोडमा 25 लाख 25% तपाईँ भोट दिन नसक्ने, 17-18 वर्ष नपुगेका 25% राख्नुहोस्, ल 20% राख्नुहोस् भनेपछि तपाईँको 60 लाखले त भोट दिन सक्दैन, तिनीहरू त सडकमा आउने पनि भएन, मेम्बरसिप लिने कुरा पनि भएन।
हो।
भनेपछि 2 करोड 40 लाख, 2 करोड 40 लाखमा 1 करोड त बाहिर छन्, हो कि होइन? 1 करोड 40 लाख। अब 1 करोड 40 लाखमा उहाँले 1 करोड बनाउनु भयो भनेदेखि त
एमालेलाई कति, काङ्ग्रेसलाई कति?
कहाँ 85 होइन, काङ्ग्रेसको त छोड्नुहोस्, एक पार्टी शासन भएको उसमा के अरे चाइनामा पनि कति बीजेपी भन्दा कम मेम्बर छ ल चाइनिज पार्टीमा, हो कि। त्यहाँ मेरो विचारमा 10% भन्दा बेसी त्यहाँको जनसङ्ख्या चाहिँ पार्टी मेम्बर छैनन् होला है, किनभने त्यहाँ 18-19 लाख भन्छ, 15% राख्नुहोस्, 18-19 करोड भन्छ। के अरे बीजेपीको 20 करोड नागेको छ। सबैभन्दा ठुलो मेम्बरसिप हुने पार्टी भनेको दुनियाँमा त्यो हो बीजेपी, जसको 20 करोड नाग्छ। चाइनाको कम्युनिस्ट पार्टीको 20 करोड भित्र छ, हेर्नुहोस् है। त्यो कति पर्सेन्ट हुन्छ भने 14-15% हुन्छ, यो त झन्डै 85% हुन्छ। अनि सबै जनता चाहिँ वामदेवको पछाडि लाग्ने भएदेखि उनी किन प्रचण्डको पछाडि लाग्ने, किन माधव नेपालको पछाडि लाग्ने, किन झलनाथ पछिको पछाडि हुनुपर्ने? उनी त एक नम्बरमा हुनुपर्ने हो कि होइन? सबै उसको पछाडि लाग्नुपर्ने हो कि होइन? यस्तो केटाकेटी पनि नहाँस्ने जुन चाहिँ सो देखाए हिजो है। अब यो भन्दा भन्दा अब लाजै मर्दो, तपाईँहरूको अगाडि मैले यो कुरा गरिदिँदाखेरि तपाईँहरूकै एज ग्रुप त हो नि भनेर तपाईँहरू मलाई नै जिस्काउला भन्ने पिर भइसक्यो।
होइन, यो पहिला पहिलाको मान्छे भने जस्तै अब पहिला पहिलाकै राजनीति सोचिरहेको हो कि क्या हो यिनीहरूले? पहिला पहिला जनतालाई ए यस्तो हुन्छ यस्तो गरिदिन्छु म भनेपछि सबैले विश्वास गर्छन् भन्ने सोचेर हो कि क्या हो उनीहरूको? यो अहिले सबै परिवर्तन भइसक्यो, यत्रो जमानै परिवर्तन भइसक्यो, तर पनि त्यो पुरानो सोच चाहिँ अझै पनि उस्तै रहेछ है।
होइन, यिनीहरूको त्यो बरफ जमेको छ क्या, फ्रोजन माइन्डसेट भन्छ अङ्ग्रेजीमा।
हो।
तपाईँको बरफ जमेपछि त त्यसलाई त पगाल्नु पऱ्यो भने त बाहिर नल्याइकन पग्लिँदैन, हो कि होइन? अनि नपग्लिकन तपाईँ बरफ त युज गर्न सक्नुहुन्न, हो कि होइन? ड्रिङ्क्समा हाल्नु पर्यो या अरू केही चिज गर्नु पऱ्यो भने त्यसलाई त नपग्लिकन त हुँदैन। अनि यिनीहरूको दिमाग त्यो 50 वर्ष पहिले जे पढेका थिए, जे सोचेका थिए, त्यही चिज अहिलेसम्म छन्। यिनीहरू 50 वर्ष पहिलेको चाहिँ कोमामा छन् यी सबै नेता, सबै नेता।
अनि त्यही कुराले गर्दाखेरिमा यसरी पार्टी एकता भएपछि सबैजना त्यसरी चिच्याएपछि चाहिँ यता बाबुराम भट्टराई चाहिँ के भन्दै थिए भने 100वटा मुसा खाएर बिरालो काशी गयो भन्दै थिए। यो चाहिँ एकदम राम्रो काउन्टर दिए है बाबुराम भट्टराईले यिनीहरूलाई।
होइन, त्यो त अब बाबुराम कुन अर्को खेतको मुली हो र ऊ पनि त्यही ड्याङको मल
अहिले उसले आफूलाई अलिक फरक देखाउँछ नि, जेन्जी हुँ भन्ने जस्तो कुरा गर्छन् उनी आफूलाई।
हो त। त्यो त जसले पनि देखाउँछ ऊ पनि त्यही एज ग्रुपका हुन् है। ऊ कहीँ सहारा नपाएर, यी कसैले सहारा नदिएर नटेरेर उनी अब अहिले आफ्नो छोरीलाई अगाडि राखेर होइन, छोरीको आडमा बसेर हिँड्छन्। तपाईँले मलाई सोध्नुहुन्छ भने 99% या 95% जति पनि अहिले नाम चलेका या तपाईँहरूको जो नेता अहिले करेन्ट राजनीतिमा छन्, 95% सबै भ्रष्टाचारी हुन्, सबै यो देश डुबाउने हुन्, राष्ट्रघाती हुन्। ल,
अब यसरी यतातिरको कुरा फेरि रमाइलो छ, यतातिरको राजनीति छुट्टै छ, यता फेरि दुर्गा प्रसाईको अबको आन्दोलनको चर्चा पनि त्यही अनुसारले बढिरहेको छ। यसै बिचमा अब दुर्गा प्रसाईलाई आन्दोलनबाट रोक्नको लागि भनेर सरकारले वार्ता गर्नको लागि 26 गते दुर्गा प्रसाईलाई बोलाएको छ। गृह मन्त्रालयबाट चिठी नै पठाएर हिजो दुर्गा प्रसाईको यो नागरिक बचाउ अभियानको कार्यालयमै दियो। अहिले दुर्गा प्रसाई नभएको कारणले उहाँलाई चाहिँ भेट भएन। अब दुर्गा प्रसाईले आन्दोलन रोक्ला यो 26 गतेको वार्तामा गएपछि?
यो अर्को कमेडी सो हो क्या। दुर्गा के गर्दैछन्, यो सरकार के गर्दैछ मलाई थाहा छैन। यो अहिलेको सरकार र अहिलेको परिवर्तनको एउटा स्टेक होल्डर दुर्गालाई बनाइदिएको छ। त्यो यही आर्मीले बनाइदियो, किन बनाइदियो मलाई थाहा छैन है।
हो।
आज आन्दोलन गर्दाखेरि भएको जुन प्रेजेन्ट गभर्मेन्ट हुन्छ, वर्तमानको जुन सरकार हुन्छ, तिनीहरूले वार्तामा बोलाउनु त्यो स्वाभाविक हो है।
हो, तर आन्दोलनै नगरी वार्तामा बोलाएको छन्।
होइन, त्यो त अब माग पुरा गरिदिने भएपछि आन्दोलन किन गर्नु पर्यो र, हो कि होइन? तर दुर्गाले के गर्न खोजेको, त्यो 20 लाख मिना गराउन खोजेको हो भने सरकारलाई कहाँबाट ल्याउने हो, उसले पैसा देखाइदिनु पर्यो। त्यो 26 गतेकोमा 20 लाखले मिना पाइहाले होइन। ब्याङ्कको 5% भन्दा मुनि ल्याउँछु भनेको छ, यो सरकारलाई भन्नु, यो सरकारले राष्ट्र ब्याङ्कले गर्छ कि गर्दैन होइन। अनि यो 75 लाख जो बचतकर्ता छ त्यसको त कुरै गर्दैन दुर्गाले है, पछि बिस्तारीसँग भन्छ। अनि राजा ल्याउनको लागि सुशीलाजीले सक्नुहुन्छ कि सक्नुहुन्न? अब राजा ल्याउन त सबै पार्टी मिल्नु पर्यो, संविधान संशोधन गर्नु पर्यो। अब संविधान संशोधन गर्नलाई जसले त्यहाँ पुऱ्याइदियो जेनजीहरू तपाईँहरूलाई त सुशीलाजीले 21 गते फागुनको चुनावमा भाग लिनुहोस्, 2/3 ल्याउनुहोस् अनि आफ्नो चाहेको गर्नुहोस् भनेर त्यही चिज भन्ने त होला नि। हामीसँग 20 लाख मिना दिने हामीसँग पैसा छैन, ल्याइदिनुहोस् हामी दिइदिन्छौँ भन्छन् होला सुशीलाजीहरूले, हो कि होइन? 5% हामी गराउन सक्दैनौँ, किनभने हामीले चाहिँ डिपोजिट गर्ने जसले फिक्स डिपोजिट राखेको छ त्यसलाई पनि ब्याज दिनुपर्छ भन्ने होला।
त्यो सबै कुरा भन्दा नि दुर्गा प्रसाईको मुख्य एजेन्डा, मुख्य माग भनेको त यो संविधान खारेजी छ क्या। यो संविधान खारेजी त यो सरकारले गर्न सक्दैन, वार्तामा कुरा मिल्ने कुरै भएन नि।
अब हो कि होइन के थाहा नि।
उहाँले भन्नुहुन्छ संविधानको खारेजी।
उहाँ जसरी जेनजीहरू 21 गतेको चुनावमा जान त तयार भइसके होइन। त्यो ढुङ्गाना भाइ के नाम अरे, के ढुङ्गाना, मिराज ढुङ्गाना भाइले त पार्टी खोल्ने भइहाले।
मिराज ढुङ्गाना, मिराज ढुङ्गाना।
अहिले सुदन अब मुख कहिले खोल्छ उही जानोस् होइन, के गर्छ उसले होइन।
मुख खोल्छु भने अब बेला हुन्ला।
बालेन त अब बेग्लै चिज भइहाल्यो, हो कि होइन?
बालेन आफ्नै नसामा।
त यो सबै उनीहरूले त मानिसके, तपाईँ त तितर बितर भइसक्नुभयो। अब 21 गते फागुनपछि नयाँ आउने सरकारको विरुद्धमा म आन्दोलन गर्छु भनेर दुर्गा फर्किने हो कि अर्को मजाक त्यहाँ पनि हुन्छ होला। हामीलाई त्यो हेर्नु 26
अब दुर्गा प्रसाईमाथि पनि धर्म सङ्कट आइलाग्यो नि, यो त गफ मात्रै रहेछ, उसले केही गर्नको लागि मात्रै रहेछ जस्तो नि भयो। वार्तामा गएपछि के आन्दोलन गर्छु भनेर फर्किनु पऱ्यो, के गर्दिनँ भनेर फर्किनु पऱ्यो। गर्दिनँ भन्यो भने के माग पुरा गर्दैन यो सरकारले, गर्दिनँ भन्नु पऱ्यो।
होइन। अब ऊ भारतबाट सिङ्गापुर पुगेर आउँदैछन् अरे होइन, भारतबाट सिङ्गापुर जाने अरे। अब शेरबहादुरले माने भने संविधान संशोधन गर्न ओलीजी तयार छन्, हो कि होइन? तर उनको शर्त के छ भने के अरे प्रतिनिधि सभा पुनर्स्थापित गरौँ अनि हामी पार्टीहरू सबै मिलेर संविधान संशोधन गरिदिउँ भनेर भनेको छ।
सभा
अब त्यही कुरामा कुरा मिलाएर आउने हो कि शेरबहादुरसँग?
शेरबहादुरलाई भेट लाएर दुर्गा प्रसाईले त्यहाँ गएर सिङ्गापुरमा।
अब सिङ्गापुर गएपछि त त्यहाँ त दुर्गाको मन्दिर छैन होला नि त, ऊ त दुर्गा भक्त हो होइन। अब त्यहाँ गएपछि त एउटा त्रिदेव मध्येको एउटा देव त त्यहीँ छन् नि त, हो कि होइन? अब ब्रह्मा हो कि विष्णु हो कि महेश हो के हो?
महेश्वर।
अब महेश हो भने लक्ष्मी होलिन् त्यहाँ सँगै, शङ्कर हो भने पार्वती होलान्, हो कि होइन? अनि ब्रह्मा भएर बसेका छन् भने त्यहाँ सरस्वती होलिन्, सबैको दर्शन गरेर आउँछन् होला, केही बुद्धि खिलाएर आउँछन्। किनभने अब आज 20 गते भइगयो, अब यत्रो 35 वर्ष त अन्याय सह्यौँ भने यो नाटक हेरौँ न, हामीलाई अब खाली पेटमा हामीलाई निन्द्रा लाग्दैन, कमसेकम यिनीहरूको नाटक हिजो हेरिहाल्यो अब प्रचण्डको होइन, अब डेली देखाउने होला।
हो, अब 6 दिनै त बाँकी छ नाटक हेर्न फेरि। एउटा नाटक हेरियो।
फ्रीमा हेर्न पाइन्छ, तपाईँहरूले देखाइदिइहाल्नुहुन्छ। अब नाटक हेरौँ न के भयो र।
अब अर्को नाटक, अर्को रमाइलो फेरि यतातिर छानबिन समितिले गर्दैछ। छानबिन जाँचबुझ आयोगले हिजो रवि लामिछानेलाई सिंहदरबारमै बोलाएर झन्डै 7-8 घन्टा लामो बयान लियो। दिउँसो 1 बजेदेखि लिन थालेको, बेलुका राति झन्डै मध्यरातसम्म बयान लियो। त्यो रवि लामिछानेलाई त्यति लामो समयसम्म बयान लिनुपर्ने जरुरी के थियो? अनि फेरि मान्छेहरूले के भन्दैछन् भने जुनै सरकार आए पनि टार्गेट चाहिँ रवि लामिछानेमाथि नै, पहिलाको सरकारले नै त्यसरी नै प्रतिशोध साधेर जेलमा हाल्यो। अब अहिले नयाँ बनेको जेनजी सरकारले पनि रवि लामिछानेको पक्षमा अलिकति केही सहानुभूति देखाउला भनेको त झनै अब ओली देउबा प्रचण्डलाई केही छानबिन गरेको छैन, केही गरेको छैन, सिधै रवि लामिछानेलाई मात्रै उनै सबैभन्दा ठुलो अपराधी हो जसरी नै यसरी यातना दिने हिसाबले कालो कालो अँधेरो रातसम्म के अरे यो जाँचबुझ आयोगले अनुसन्धान गर्यो, सोधपुछ गर्यो भनेर मान्छेहरूले त्यस किसिमले विरोध गरेको छ। यसलाई कसरी हेर्नु भएको छ रवि लामिछानेलाई यो छानबिन गरेको कुरालाई?
हेर्नुहोस्, यो सहकारीको केस र यो जोड्न मिल्दैन, यो सरकारले छुनेको पनि होइन है। मुद्दा अदालतमा छ, अदालतमा अस्ति हाम्रो के अरे छवि होइन डिआइजी, उनीको वकिलले सारेको अरे होइन।
हो। हो।
अनि यो सरकारलाई दोष दिने कुरा पनि छैन, अदालतमा दिने कुरा पनि छैन। पैसा खाके हो, नभएदेखि धरौटी राखेर छुट्छु भन्नुपर्ने कारण के हो होइन? धरौटीमा त मुद्दा लड्नु त धरौटीमा त छुट्टी राखेकै थियो नि, त्यो धरौटी पनि पहिले नराख्ने भनेर मुद्दा हालेर थुनिदिएको हो, आफ्नै गल्तीले हो।
हो।
त्यस कारणले तपाईँले यिनीहरूलाई चोख्याउनेपट्टि नलाग्नुहोस्, तपाईँहरू यङ जेनेरेसन होइन। तपाईँहरूकोमा पनि चोर लफङ्गा
अनि उहाँले त्यहाँबाट निक्लिसकेपछि के अरे के भन्नुहुन्छ भनेर सोद्धाखेरिमा समय आउँदैछ भन्नुभएको थियो। उहाँले भन्नु खोजेको समय के हो?
होइन, म त्यो भन्दैछु नि अघि। अब यो जुन अहिले बोलाएको छ, हिजोको बयान जुन हो त्यो सिरियस बयान हो। किन सिरियस बयान हो भनेदेखि रवि लामिछाने जेल तोडेर निक्लेपछि या जेलबाट बाहिर निक्लेपछि त्यसको चेन रियाक्सन नेपालभरि भयो। सबै जेल चाहिँ अब यो आन्दोलनले जेल खुल्ला गरिदियो भनेर पुलिसहरूले हतियार बिसाइहाले होइन। उनीहरूले बिसाएपछि यिनीहरूले जेल तोडेर भागे। 15,000 भन्दा बेसी अपराधीहरू बाहिर गए। अहिले पनि 5,000 भन्दा बेसी बाहिरै छ भन्छन्, 500-700 800 कतिवटा हतियार बाहिर छ भन्छ। यो त सिरियस चिज हो नि। अब यसमा कसरी रवि लामिछाने छुट्यो, किन छुट्यो, कसको कारणले छुट्यो, त्यो पत्ता लगाउनु त यो आयोगको त कामै हो नि त। त्यसले के गर्छ भने यसभित्रको जुन झन् गम्भीर जुन चाहिँ षड्यन्त्र छ त्यो पत्ता लगाउन सजिलो गर्छ। यसलाई चाहिँ तपाईँ अर्को अर्थमा नलिनु होला, यो सिरियस कुरा हो। त्यो चाहिँ स्वतन्त्र पार्टीहरूकै बलले त्यो छुटेको हो भने यो जेल तोड्नेमा स्वतन्त्र पार्टीहरू दोषी देखिन्छन्, कार्यकर्ता पनि दोषी देखिन्छन्। त्यस्तो हो भनेर भने हामीले 21 गते हुने चुनावमा स्वतन्त्र पार्टीलाई त्यो मापदण्डमा हेर्नुपर्छ।
होइन, अब त्यो त्यहाँ नखु कारागारको जेलरहरूले त झनै रवि लामिछानेले गर्दा हाम्रो जेल बच्यो, त्यसको लागि धन्यवाद रवि लामिछानेलाई पनि भनेको छ नि उनीहरूले।
त्यो त निक्लेर आओस् न, त्यो गौरीबहादुरजीले त्यो गर्नुहुन्छ होला नि त होइन। त्यो जेल तोड्न आउँदाखेरि हामीले नै ल रविजीको चाहिँ ज्यानमा खतरा छ भनेर हामीले नै बाहिर निकालिदिएको हो भन्यो भनेदेखि त उनीले अहिलेसम्म भएको बदनामीमा केही न केही त्यो कालोपन चाहिँ हट्छ, त्यो चाहिँ उनको लागि राम्रै हो।
अरू धेरै जेल जल्या छन्।
यसमा त्यसैले पनि होला उनले अब समय आउँछ भनेको होला, किनभने यो त्यो सहकारीसँग सम्बन्धित छैन,
अब त्यो घटनामा अब संलग्न भएका आइजिपी चन्द्रकुमार खाप्युङलाई पनि यतिखेर यो आयोगले स्पष्टीकरण सोधेको छ, तपाईँलाई किन कारवाही नगर्ने भनेर, जाँचबुझ आयोगलाई असहयोग गरेको भनेर नि स्पष्टीकरण सोधेको भन्ने कुरा छ। जाँचबुझ आयोगले चाहिँ अस्ति नै सोधेको थियो अरे, को को थिए त्यो घटनामा संलग्न, त्यो घटना हुँदै गर्दाखेरिमा त्यो फिल्डमा को को खटेका थिए, कमान्डर को थिए भनेर सोद्धाखेरिमा चाहिँ जाँचबुझ आयोगलाई त्यो कुरा नदिएको नभनेको कारणले चाहिँ असहयोग गरेको भनेर आइजिपीलाई चाहिँ यतिखेर जाँचबुझ आयोगले स्पष्टीकरण सोधेको छ, 24 घन्टाभित्र जवाफ दिनु भनेर। यसलाई कसरी हेर्नु भएको छ?
त्यो होइन होला, त्यो होइन होला।
अब रविसँग लिइसकेपछि अब पुलिसको के रोल हो, आइजीको के रोल हो, त्यसरी माथि माथि जान्छ क्या। आइजीसँग लिइसकेपछि गृहमन्त्रीसँग लिन्छ होइन। अहिले भाइले भन्दै हुनुहुन्थ्यो कि रमेश लेखक र ओलीको पनि भेट भयो भने यही यसैको कडी हो क्या, यो चेन रियाक्सन हो।
अब त्यो कुरामा आउँदैछु।
यो कुनै यसमा हामीले शङ्का गर्नुपर्ने चिज होइन। जुनसुकै आयोगले पनि यसरी नै काम गर्ने हो। अब रविलाई सोध्यो, त्योभन्दा पहिले जेलरलाई सोधेको छ होला होइन, त्यसपछि रविलाई सोध्यो, अनि कहाँ कहाँ के के मेल खान्छ, कसले झुट बोल्यो ती थाहा हुन्छ।
हो हो।
रविले लुकाउँदैछ कि जेलरले लुकाउँदैछ कि आइजीले लुकाउँदैछ।
आइसिबीले लुकाउँदैछ।
अनि त्यो भएपछि अनि रमेशलाई सोद्धाखेरि, गृहमन्त्रीलाई सोधेपछि अनि के हुन्छ भने गृहमन्त्रीले कहाँ कहाँ झुट बोल्दैछ भनेर काउन्टर क्वेसन गर्न सजिलो हुन्छ। यसरी अनुसन्धान
अब त्यसै कारणले होला सायद अब गृहमन्त्रीमाथि नै होला सोधपुछ भनेर मैले के भन्ने के नभन्ने भनेर प्रिपेयर हुनको लागि होला हिजो रमेश लेखक ओलीको घर गुन्डुमै गएका थिए। अब जाँचबुझ आयोगले पनि प्रधानमन्त्री सबैमाथि नै अनुसन्धान हुन्छ, सबैमाथि सोधपुछ हुन्छ भनिराख्दाखेरिमा अस्ति ओलीले त त्यस्तो अब यो सरकारको जाँचबुझ आयोगमा हामी बयान दिन जान्छौँ भनेर उल्टै यो जाँचबुझ आयोगलाई लगाएर पनि थियो। यो बिचमा अब केपी शर्मा ओलीले गृहमन्त्री रमेश लेखकलाई पढाएर पठाउनुहुन्छ होला है, यो भन यो नभन भनेर।
होइन। यस्तो हुन्छ, अब सबैभन्दा टुप्पामा बस्ने यी दुईजना हो होइन। निर्णय, क्याबिनेट निर्णय गर्नेमा पनि गृहमन्त्रीको भनाइलाई वजन दिन्छ, महत्त्व दिन्छ प्राइम मिनिस्टरले। या प्राइम मिनिस्टरले जबरजस्ती गरेछ भने गृहमन्त्रीलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन, हो कि होइन? त यी दुईजनाको बयान बाज्यो भने त दुईजनामा त फस्छन्, त्यो दुइटै फस्छन्, एकजना मात्रै होइन, दुइटै फस्छन्, कुरा बुझ्नु होइन। किनभने त्यो अर्डर दिने ठाउँमा त उनीहरू नै छन्, त्यसको जस उनीहरूले लिन्छन् भने अब जस पनि उनीहरूले नै बोक्नुपर्छ।
हो।
त्यसमा पुरस्कार पाउने हो भने पनि उनीहरूले नै पुरस्कार पाउने हो, त्यहाँबाट दण्ड पाउने हो भने पनि उनीहरूले नै पाउने हो। अब आइजीसँग कुरा गरिसके, बयान लिइसकेपछि अनि उसको लिएको छ कि छैन सिडिओको, त्यसपछि सिडिओको लिन्छ, त्यसपछि गृह सचिवको लिन्छ, अनि रमेशको हुन्छ, अनि मात्रै ओलीको हुन्छ।
छैन।
अब ओली जान्न भन्यो भनेदेखि त्यस बेलामा के हुन्छ त्यो हेर्दै जाउँ। ओलीलाई नगएर सुखै छैन। ओली अगर गएनन् भनेदेखि त्यसपछि गौरी बहादुरको आयोगमा होइन, उनलाई हेगमा तानिदिन्छ।
तर अब यो केपी शर्मा ओलीले चाहिँ आफूलाई मिडियाहरूमा दिएको अन्तर्वार्ताहरूमा चाहिँ आफूलाई चोख्याउँदै आएका छन्। उहाँले चाहिँ भन्दै आउनु भएको छ, मलाई सुरक्षा संयन्त्रले उपयुक्त जानकारी नै दिएन, मलाई केही होइन, यो विद्यार्थीको नर्मल आन्दोलन हो, त्यसमा त्यति धेरै आत्तिनु पर्दैन भनेर सुरक्षा संयन्त्रले मलाई त्यो किसिमको ब्रिफिङ गरे, म त्यही अनुसारले तयारीमा बसेँ, मलाई केही पनि थाहा थिएन भनेर उहाँले आफूलाई अझ चोख्याउँदै हुनुहुन्छ मिडियाहरूमा चाहिँ।
अन्त त्यसपछि त त्यो सुरक्षा अधिकारीलाई सोध्छ होला नि त, किन लुकाइस् भने त्यसलाई त फाँसी हात भन्छ नि त तपाईँहरूले त, हो कि होइन? प्रधानमन्त्रीलाई डार्कमा राखेर गुमराह गरेर अगर कत्लेआम गरेको छ भनेदेखि त तिनीहरूलाई त फाँसी हुन्छ। अनि यहाँ को चाहिँ फाँसी चढ्न तयार छ, हो कि होइन? त उसले त भन्छन् नि होइन। एउटा त्यहाँ अफ्ताब आलम भन्ने थियो हो कि सुनेको छ कि छैन?
हो,
कतिजना 12 जना कि कतिजनालाई इँटा भट्टीमा जिम्दै जलाएको, मऱ्यो पनि अरे सुन्छु म, होइन?
बमहरू बनाएर अथवा मरे होइन,
होइन, कङ्ग्रेसले त मऱ्यो अरे भन्दै थियो, हार्ट एट्याक भएर के भएर। अब उसले त मैले जलाएको छैन भन्दैछ भनेपछि अरूको त के कुरा गर्नु होइन?
मरे होइन।
जेलमा बसेको छ, मैले जलाएको होइन भन्छ, प्रमाण नभइकन त जेल त बसेको त छैन। जस्तै अहिले रवि लामिछानेलाई नै थुनेको छ त बिना प्रमाण त त्यो न्यायाधीशले पनि जेलमा राख्ने, थुनेर चाहिँ कैदमा राखेर चाहिँ कारवाही गर्ने, मुद्दा चलाउने भनेर त लेख्न त सक्दैन नि, आधार नभइकन। त्यस कारणले यो कोही बाँच्दैन। यो अहिले अलिक दिनमा यो सामसुम पार्न खोजेको हो। कत्रा कत्रा त समातेको छ भनेदेखि ओली केही पनि होइन हो कि। उहाँ लालु प्रसाद जेल गएको छ हो कि होइन, कोरियाका सिटिङ प्राइम मिनिस्टर के अरे प्रेसिडेन्टहरू राष्ट्रपतिहरू जेल गएका छन्, ओली केही पनि होइन। यिनीहरू त्यो कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि तपाईँले कुकुरलाई पिट्नुभयो भने नि है खुर्र भाग्छ अनि फेरि फर्केर आएर भुक्छ क्या, आएर टोक्न त सक्दैन, भुक्छ। यिनीहरू त्यो पिटाइ खाइसकेका कुकुरहरू हुन् यी तिनटै, शेरबहादुर, ओली, प्रचण्ड। यिनीहरू टाढाबाट भुक्ने हो, नजिक आएर टोक्ने शक्ति चाहिँ गइसक्यो।
त्यो 23 गतेको कुरा गर्दै गर्दाखेरिमा अन्तर्वार्तामा ओलीले के भन्नुभएको थियो भने, मैले उता यसरी त्यहाँ थाहा पाएँ, मैले जब त्यहाँ ब्यारिकेड तोडेर संसद भवन उता अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतिर अगाडि बढ्यो भनेर जब थाहा पाएँ, गोली चल्यो भनेर थाहा पाउँदाखेरिमा गृहमन्त्री चाहिँ कुनै मिटिङमा हुनुहुँदो रहेछ। मैले त्यसपछि गृहमन्त्रीलाई फोन गरेर सोधेँ, यस्तो यस्तो भयो अरे नि त, तपाईँलाई जानकारी छैन भन्दाखेरिमा गृहमन्त्रीलाई अह मलाई त थाहा छैन भनेर भन्नुभयो अरे। त्यसपछि तपाईँ तुरुन्त त्यहाँनिर सोधिहाल्नुहोस्, के हो जानकारी लिइहाल्नुहोस्, त्यहाँ यस्तो यस्तो भइसक्यो अरे भनेर मैले गृहमन्त्रीलाई सोधेँ। गृहमन्त्रीलाई यताउति यस्तो भइसक्यो, त्यतिखेरसम्म केही पनि जानकारी रहेनछ। भनेपछि यो देशमा कुन आधारले चलिरहेको हुन्छ, गृहमन्त्रीलाई प्रहरीले गोली चलाएकोसम्म थाहा छैन।
यो देशमा बिचौलियाले मात्रै चलाएको देश हो, कति भन्नु तपाईँहरूलाई। उनीहरू बिचौलियासँग कुरा गरेर फुर्सदै हुँदैन।
गृहमन्त्रीको त कुनै कामै रहेनछ नि, होइन त? आदेश दिनुपर्ने त गृहमन्त्रीले होला।
होइन, त्यतापट्टि पनि नजानुहोस्। यिनीहरू के गर्छन् भने अब बिचौलियासँग कुरा गरिराखेका हुन्छन्, कहाँ पैसा आउँछ, कहाँ भ्रष्टाचार गर्न पाइन्छ, कसरी बाँचिन्छ, कुन केसमा हामीलाई अप्ठ्यारो पार्दैछ, कस्तो कानुन बनाउनुपर्छ, यसैमा यिनीहरूको समय जान्छ। अनि त्यहाँ चाहिँ आइजी आएर चाहिँ प्रधानमन्त्रीज्यू भनेर सल्युट हान्दाखेरि बाहिर बस बाहिर बस एकछिन नआइज भनेर भन्दा आउनु, त्यसरी यिनीहरूले इन्ट्रेस्ट नदिएको जानी जानी यो यसलाई के भन्छन् भनेदेखि आफूले ध्यान नदिएको, ध्यान नपुऱ्याएको, लापरवाहीको पराकाष्ठ हो। अनि यस्ता लापरवाहीले चाहिँ फेरि म चाहिँ सबैभन्दा राष्ट्रभक्त भन्न मिल्छ? टुप्पामा आफू बसेको छ, तल कसले हल्लाएको छ या रुख हल्लिराखेको छ भनेर थाहा नपाउने हो भनेर भने त्यो मान्छे किन त्यहाँ प्राइम मिनिस्टरमा बस्यो? र अझै पनि म नै के अरे निर्विकल्प नेता हुँ भनेर भन्न त्यो सुहाउँछ? आफ्नो बतखुवाई आफै गरिराखेको छ, जनताले बुझिराखेको छ, उसलाई साथ दिनेहरूले किन बुझिराखेको छैन मलाई थाहा छैन। ओलीजी साँच्चै भन्नुहुन्छ भने सबैभन्दा जान्ने म हुँ भन्नुहुन्छ।
हो।
अहिले भएका नेतामध्येमा सबैभन्दा मूर्ख नेता अहिले ओलीजी आफ्नै कारणले। अब भन्नुहोस् न, मलाई थाहै छैन भनेर भन्ने हो भनेदेखि त प्राइम मिनिस्टरमा किन बसिस्? अब हेर्नु, सबै अनुसन्धानका ऊ चाहिँ उनीको अन्डरमा छ, अनि गृहमन्त्रीलाई कसरी थाहा हुन्छ? किनभने सिधै प्राइम मिनिस्टरलाई रिपोर्ट गर्ने भएपछि त गृहमन्त्रीका कोही जाँदै जाँदैन नि।
हो।
अनि त रमेश लेखकलाई त पङ्गु बनाएर राखेको छ, त्यही भनिदिनुपर्छ मेरो विचारमा। रमेश लेखकले त्यो भनौँ कि नभनौँ भनेर गएको होला त्यहाँ, कि त्यो तपाईँले म मेरो टाउकोमा मर्ने हो, म माथि गर्ने हो भनेदेखि त न मेरो अनुसन्धान गर्नेले मलाई रिपोर्ट गर्छ, न आर्मीले मलाई रिपोर्ट गर्छ, न अरू सिआइडीले मलाई रिपोर्ट गर्छ, सबै त प्रधानमन्त्री कार्यालयमा छ, मलाई त सिधै प्राइम मिनिस्टरलाई रिपोर्ट गर्छ भनेर म त्यही भनिदिन्छु भन्न गएको होला। त्यसपछि हेरौँ न ओलीजी के भन्नुहुँदो रहेछ रमेशसँग चाहिँ कुरा गरिसकेपछि।
अब को बाँच्ने, तँलाई फसाएर म बाँच्ने कि म फसेर तँ बाँच्ने भन्ने सल्लाह हो त्यो?
कसरी दुइटै बाँचौँ, बाँचेन भने मलाई चाहिँ नफसा भनेको हो क्या त्यो। अब रमेशलाई कसरी फकाउँछन् फकाउँदैन थाहा छैन, तर अहिलेसम्म जसरी अहिले ओलीजी बोल्दै हुनुहुन्छ त्यसले के देखाउँदैछ भनेदेखि रमेशलाई केही पनि थाहा रहन्छ गृहमन्त्रीलाई, किनभने सबैले सिधै प्राइम मिनिस्टरलाई रिपोर्ट गर्छ, आइजी पनि गृहमन्त्रीकै अन्डरमा भए पनि यस्ता चिज चाहिँ रमेश गृहमन्त्रीलाई नभनेर मलाई सिधै भन्नु अनि मात्रै गृहमन्त्रीलाई भन्नु भनेको होला। अब सोद्धाखेरि अलिक चुप लागेर बस, फसे रमेश फस्छ, त्यसैलाई म फसाइदिइहाल्छु नि, मर्न दिएन, रुकेन भनेदेखि म रमेशलाई फसाइदिन्छु, म त चोखो भइहाल्छु भने यो यिनीहरूको कृत्य काम नै यस्तो हो क्या।
अब यसरी यतातिर अनुसन्धानको बाटो बेग्लै छ, यता पार्टीभित्रको शुद्धिकरण यताउतिको कुराले पनि अलिकति उनै छ। यता काङ्ग्रेसतिर आउँदाखेरिमा अब विशेष महाधिवेशनको माग गर्ने गगन थापाहरूले चाहिँ के भन्दैछन् भने जनताकोमा जाँदाखेरिमा जनतासँग भोट माग्न जाने होइन, जनताले आफै भोट हाल्न मन लाग्ने काङ्ग्रेस बनाउनको लागि चाहिँ यो विशेष महाधिवेशन नगरिकन सम्भव छैन, यो महाधिवेशन नगरेको चुनावमा जान हुँदैन भन्ने मत राखेका छन् यता गगन थापाहरूले। अर्को फेरि नियमित महाधिवेशनमै जानुपर्छ भन्नेको पनि आज बैठक बस्दैछन्। यो विशेष महाधिवेशन र नियमित महाधिवेशनको लागि तपाईँले कसरी हेर्नु भएको छ यो दुईटाको कुरा?
त्यो चाहिँ यिनीहरूलाई नै अब यिनीहरू पनि सबैभन्दा जान्ने, गगन थापा सबैभन्दा जान्ने, पूर्णबहादुर सबैभन्दा जान्ने, कृष्ण सिटौला सबैभन्दा जान्ने, हामी त बेकुफ भइहाल्यौँ नि।
हो।
जो जनता 35 वर्षसम्म यी भणुवाहरूको शासनमा रमाएर बस्छ जनता, त्यो जनता त हामी त बेकुफ हो र त यस्तालाई नेता मान्यौँ त हामीले, हो कि होइन? कम्युनिस्टहरू क्याडर बेस्ड पार्टी हो, उनीहरूको कार्यकर्ता हुन्छ जसले गरेर फकाएर, डराएर, धम्काएर या रोकेर पनि चुनावमा भोट लिएर आउँछ, हो कि होइन? कङ्ग्रेस त मास बेस्ड पार्टी हो नि, क्याडरको आधारले बनेको पार्टी होइन, हो कि? मास बेस भएपछि त मासमा त जानै पर्यो नि कङ्ग्रेस त, आफ्नो कुरा भन्न पनि मासैमा जानुपर्छ।
हो।
कम्युनिस्टहरू त एउटा कोठामा बस्छन् र म एक नम्बरको पार्टी भनिदिन्छ, म एक नम्बरको, मभन्दा राष्ट्रवादी कोही छैन भनिदिन्छ, कम्युनिस्टको सिद्धियो, उसलाई मासमा जानु पर्दैन, हो कि?
हो।
तर कङ्ग्रेस त मासमा जानुपर्छ नि।
हो।
अब यो जुन बिचौलिया शक्तिले त्यहाँ कन्ट्रोल गरेको छ होइन, त्यो क्याप्चर गरेको छ, उनीहरूको पनि माइन्डसेट के छ भने हामीसँग पैसा छँदैछ, हामीसँग मसल छँदैछ, गुन्डा छँदैछन्, हामीसँग म्यानिपुलेट गर्ने ज्ञान छँदैछ, हामीलाई किन चाहियो जनता? कम्युनिस्टको पनि भनाइ त्यही हो, त्यसको एउटा झन् कम्युनिस्टको भन्दा विकराल रूप, विकराल पनि नभनौँ, अपभ्रंश चाहिँ ले चाहिँ कङ्ग्रेस कब्जा गरेको छ है। त्यस कारणले मलाई त कङ्ग्रेसहरूमाथि त दया लागेर आउँछ। किन बिपी माथि स्वर्गबाट के सोच्नु होला, गणेश मान्जी के सोच्नु होला? गणेश मान्जी र किसनजीले त उहाँहरूले नै जन्माएको हो यो उसलाई के अरे शेरबहादुर बनाउने नै उहाँहरू हो गिर्जाबाबुको कारणले।
अब यो यदि काङ्ग्रेसभित्र पनि यो महाधिवेशन भएन र यही अहिलेको अवस्थामा यिनीहरू चुनावमा गए भने साँच्चीकै तपाईँले भने अघि हामीले कुरा गरेर जस्तै प्रचण्डहरूको बरु अलिकति केही भएको छ, प्रचण्डहरू नै एक नम्बर पार्टी पो आउँछन् कि?
आउँदैन, त्यो छोड्नुहोस् न। अब यहाँ भोट आउँछ, भोटै हुन्छ कि हुँदैन त्यो आफ्नो ठाउँमा छ, त्यता त्यति टाढा नसोच्नु त होइन।
अनि थोरै थोरैमा पनि एउटा अलिकति धेरै हुन्छ नि यिनीहरू।
एउटा कुरा अहिले जनताले आउने भोट दिन आउने गरिकन बनाउनु भनेर त्यो पार्टी बनाउनु पर्छ भनेर चाहिँ गगनले भन्यो भने चाहिँ गगनलाई अहिले आमसभा गर भन्नुहोस् न।
गगन थापाले।
अगर ऊ सभापति भएर चाहिँ चुनावमा कङ्ग्रेस जाँदाखेरि भोट दिन आउँछ भने अहिले तिन कुनेमा एउटा आमसभा गरेर देखाइदिनु, अनि हामीले ओहो गगनै रहेछ डेमोक्रेटिक फ्रन्टको चाहिँ नेता भनेर भनिदिन्छौँ। नभएदेखि किन यो बकमफुसे कुरा गर्नु? कङ्ग्रेसको सभापति भएर गगन अगर कङ्ग्रेसप्रति जनताको आकर्षण हुन्छ भनेर सोचेको छ भने त्योभन्दा अर्को मूर्ख छैन। आफ्नै मुखले ऊ भन्दैछ कि म के अरे सामाजिक कार्यक्रममा जान सक्दिनँ भनेर भन्दैछ। एक ठाउँमा त कता कुन चाहिँ होटलमा जाँदा मेरो कार्यकर्ता बेसी थियो र बाँचे, नभए मलाई पिट्ने रहेछ भने त्यो पनि भनेको सुन्दैछु, हो कि होइन थाहा छैन। तर यत्रो म पार्टी हाँक्छु, नेपाली डेमोक्रेटिक मुभमेन्टलाई म लिड गर्छु, कङ्ग्रेसको चाहिँ म सभापति हुन्छु भने जसले तिनकुनेमा या माइती घरमा जुन कङ्ग्रेसले आमसभा गर्न सक्छ र 2000 मान्छे मात्रै जम्मा गरिदियोस् र बोलोस् र जनताले चाहिँ फुटपाथबाट चाहिँ ताली पिटिदियोस्, त्यसलाई हामी सभापति मान्न तयार छौँ। गगन तयार छ त्यो गर्न? कोठाभित्र बसेर आफू चाहिँ छठमा पनि पिट्छन् भनेर नजाने छठको पर्वमा, हो कि होइन? तपाईँले नै भनेको हो क्या अरे, हो कि होइन?
हो।
आमसभा गर्न नसक्ने अनि त्यस्तोले चाहिँ म कङ्ग्रेस हाँक्छु भनेर हिँड्न मिल्छ? हामी पत्याइदिनु पर्ने। हामीले गगन सभापति भयो भनेर भने उसका जस्तो महेशले चाहिँ ओलीलाई बोकेको छ नि, उसका पनि बोक्ने त्यस्तै छन्। हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ कि छैन, तिनीहरू बाहेक अरू कोही पनि आउँदैन। गगन सभापति भएर चुनाव लड्यो भनेदेखि कङ्ग्रेसले चुनाव नलडे हुन्छ। ल, धन्यवाद।
हस् त, समय र संवादका लागि धेरै धेरै धन्यवाद।